फर्केर जाँदाखेरि हामीलाई जहिले पनि त्यो पहिलाको कुरा त्यो नस्टाल्जिक लाग्छ नि त, होइन? जस्तै अब भनौँ न, अघि नै हामीले गीत हेऱ्यौँ नि, होइन, त्यो समयमा पनि हजुरहरूले पनि त 90sको गीतहरू हेरिरहनु भएको थियो होला, 90sको म्युजिक भिडियो, ए माफ पाउँ, सिनेमाको गीतहरू हेर्नुहुन्थ्यो होला नि इन्सपिरेसनको लागि?
तपाईँले कस्तो राम्रो क्वेसन गरिदिनु भयो मलाई। हामीले जुन बेलामा हामी आयौँ नि, स्ट्रगल गर्थ्यौँ नि, फिल्ममा खेल्न खोज्थ्यौँ नि, त्यो बेलामा जस्तो अहिले जस्तो थिएटरहरू सिक्ने ठाउँहरू थिएनन् क्या। सायद अहिले म भएको भए म पनि पुरै सिक्न जान्थेँ होला। सिक्ने काममा म एकदमै, मलाई चाहिँ अब एक्टर हुनुपर्छ भनेपछि मैले एभ्रिथिङ क्या सिक्न छोडिनँ क्या। स्विमिङ होइन, ड्राइभिङ, हर्स राइडिङ होइन, अब यस्ता यस्ता कुराहरू हुन्छ नि, स्केटिङ, जति पनि जे पनि चाहिने चिजहरू थियो, त्यो पनि डान्स सेन्टर चाहिँ हुन्थ्यो क्या, डान्स चाहिँ सिक्न पाइन्थ्यो, अभिनय सिक्ने ठाउँ थिएन। त्यसले गर्दाखेरि म जहाँ जाँदाखेरि पनि तपाईँले अचम्म लाग्ला, कोही खेत रोप्नु लाग्छ नि, त्यहाँ गएर खेत खनेर भए पनि होइन, खेत खनिदिने, त्यो चाहिँ मेरो स्कुल जस्तो क्या। मैले एक्टिङको लागि म भोलि एक्टिङ गर्नु छ मलाई भनेर धान चुट्न जाने होइन, तपाईँको धान काट्नेदेखि लिएर पराल उखेल्नेदेखि लिएर तोरी उखेल्नेदेखि लिएर एभ्री काम चाहिँ म जहाँ जे छ हिँड्न जाँदाखेरि म हलो जोत्ने होस् अथवा ट्र्याक्टर गइरहेछ, कुनै पनि बेलामा काम चाहिन्छ नि त भनेर चाहिँ म जे पनि सिक्न खोज्थेँ क्या। त्यही नै मेरो अभिनय सिक्ने माध्यम भए स्पेसली भन्नुपर्दा, किनकि एक्टिङ सिक्ने ठाउँ थिएन त्यो बेलामा। अनि अग्रजहरूकै सिनेमाहरू हेर्ने, उहाँहरूकै हेरेर अलिक नक्कल गर्ने, त्यो चाहिँ आयो भनौँ न हामीमा।
त्यो टाइममा विदेशी सिनेमाहरू पनि त हेरिन्थ्यो नि, जस्तै भारतको सिनेमाहरू पनि आउँथ्यो होला, त्यहाँबाट पनि इन्सपिरेसन त लिन्थ्यो होला।
एकदमै। हाम्रो त त्यो स्कुलिङ नै त्यही फिल्म हेरेर भएर भएको हो, किनकि नेपाली फिल्म कम बन्थ्यो, वर्षमा एउटा दुइटा वर्षमा बन्थ्यो। त्यसले गर्दाखेरि धेरै फिल्म हेर्ने मौका पाउँदैन थियो नेपाली। तैपनि हामी गऱ्यौँ, तैपनि हामी अब आफ्नो राजेश दाईहरू भयो होइन, भुवन दाईहरू भयो, शिव दाईहरू भयो, उहाँहरूको पनि हेरेर के के एउटा छाप चाहिँ पऱ्यो भनौँ न।
अलिकति यताबाट, अलिकति उताबाट, सबैतिरबाट अलिअलि लिनै पऱ्यो नि।
सिक्ने ठाउँै त्यही थियो, सिक्ने ठाउँै त्यही थियो, त्यो बाहेक केही पनि थिएन। डान्स चाहिँ सिक्न पाइन्थ्यो, अरू सिक्न पाइँदैन थियो। आफै गएर सिक्ने हो, जहाँ जङ्गलतिर गएर के हुन्छ यस्तै उस्तै चिजहरूसँग अभिनय सिकिन्थ्यो।
साथीभाइहरू बटुल्यो?
हजुर, अनि साथीभाइको अगाडि पनि अभिनय गरियो, तुरुन्तै पुरा रोएर एक्टिङ गर्ने होइन। त्यो स्कुलिङ चाहिँ त्यही भयो कि साथीभाइसँगै सिक्दै सिक्दै नै भयो क्या।
किर्तिपुरमा सिनेमा हल छ त होइन दाइ?
हजुर, छ।
होइन, हजुरले पहिलो सिनेमा उतै हेर्नुभयो कि कता हेर्नुभयो दाइ सिनेमा?
किर्तिपुरमा सिनेमा चाहिँ धेरै पछि बनेको, हिजो अस्ति जस्तै भनौँ न, धेरै पछि बनेको। मलाई फिल्म हेर्नलाई चाहिँ म पहिला स्याटरडे स्टुडेन्ट कन्सेसन हुन्थ्यो नि, थाहा छ तपाईँलाई?
म स्टुडेन्टलाई कति अलिकति छुट, 50% डिस्काउन्ट।
50% डिस्काउन्ट। हजुर।
50% डिस्काउन्ट।
हजुर, 50% डिस्काउन्ट हुन्थ्यो।
हो।
मर्निङको सो, मर्निङ सो।
7 बजे, 6-7 बजेको सो मलमा मात्र डिस्काउन्ट हुन्थ्यो, त्यही लुगामै जाने हो नि।
हजुर, अनि मम्मीले 5 रुपियाँ दिनुहुन्थ्यो होइन, 2 रुपियाँ बस भाडा, 2 रुपियाँ बस भाडा, 1 रुपियाँ पर्थ्यो आउनु जान किर्तिपुरबाट। विश्वज्योति हलमा आउँथ्यो भने जस्तो फिल्म हेर्नु लागि। 1-1 रुपियाँ आउनु जान बस भाडा भयो, 3 मोरको टिकट भयो होइन, 3 मोरको। अनि त्यही बाँकीको चाहिँ एउटा हाफ टाइममा समोसा खाएर रमाइलो गरेर हेर्थ्यौँ। अनि यतापट्टि पानीपुरी पनि बेचिरहेको हुन्थ्यो। जीवनको ठुलो टार्गेट हुन्थ्यो कि एक दिन पैसा कमाउँछु र पानीपुरी पनि खान्छु म भन्ने।
पानीपुरी चाहिँ कतै न कतैबाट खाना चाहिँ पुगोस् भन्ने चाहिँ एउटा चाहिँ त्यो कतै न कतैबाट मिलोस् भन्ने चाहिँ हुन्थ्यो होइन?
हजुर।
कस्तो इन्ट्रेस्टिङ कुरा है। विश्वज्योतिमा कुन फिल्म हेरेर याद छ दाइ हजुरलाई? पहिलो फिल्म?
पहिलो फिल्म चाहिँ मैले विश्वज्योतिमा चाहिँ त्यो बेलामा एक्लै गएर होइन, फ्यामिलीसँग गएर हेरेको चाहिँ दिदीहरूसँग गएर अनारकली भन्ने मुभी हेरेँ। हिन्दी मुभी हो अनारकली।
अनारकली। खोज त एकचोटि अनारकली भन्ने चलचित्र। अनारकली चाहिँ मलाई चाहिँ त्यो त्यस्तो त्यो मैले रिलेट गर्न सकिनँ कि, अब मलाई थाहा भएन, त्यसरी मैले रिलेट गर्न सकिनँ। अनारकली भन्ने चलचित्र।
अनारकली, हजुर।
फर्स्ट।
हजुर।
यो त त्यो ब्ल्याक एन्ड व्हाइट फिल्म जस्तो लाग्छ मलाई।
पछि रङ्गिन पनि बनायो कि जस्तो लाग्छ। त्यही एक यसलाई नै रङ्गिन पनि बनाएर फेरि गरे जस्तो लाग्छ मलाई। जेसिएफ सिनेमा मैले फर्स्ट टाइम हेरेको हलमा।
अनारकली मुभी होइन, चेन्ज दाइको चेयर न है, ठ्याक्कै दाइको चेयर चेन्ज गरे हुन्छ नि यो सिनेमा है दाइ। त्यतिखेरको त्यो ब्ल्याक एन्ड व्हाइट सिनेमाको त्यो अर्कै खाले एउटा नस्टाल्जिक फिल हुन्थ्यो जस्तो लाग्छ कि दाइ मलाई होइन। जुन ब्ल्याक एन्ड व्हाइट सिनेमाबाट चाहिँ त्यो जसरी सुरुवात भयो नि त होइन, त्यतिखेर त्यो अब कलर छैन, एउटा त्यो ऊ हेर्नै पाइँदैन थियो, कसरी चाहिँ मान्छेहरूले गर्छन् भन्ने चाहिँ मलाई कहिलेकाहीँ म सोध्छु कि होइन। जस्तै अनारकली भयो, त्यो एउटा के आलम भन्ने एउटा के सिनेमा थियो क्यारे त्यो जमानाको होइन। अर्को एउटा चाहिँ जमानामा एउटा अङ्ग्रेजी सिनेमा मैले अहिलेसम्म याद छ, क्यासाब्लाङ्का भन्ने छ कि त होइन, पुरानो अङ्ग्रेजी चलचित्र होइन। त्यो पनि कहिलेकाहीँ मान्छेहरूले यसो हेर्दाखेरि, अहिले फर्केर हेर्दाखेरि, अहिले यो सिनेमा पनि ब्ल्याक एन्ड व्हाइटमा हेऱ्यो भने अनारकली अर्कै दुनियाँमा पुर्याइदिए जस्तो लाग्दैन दाइ?
एकदमै एकदम, त्यो लाग्छ, त्यो लाग्छ। त्यही भएर अहिले सिनेमाहरूमा पनि, अहिले आएको नयाँ सिनेमाहरू पनि अलिकति पुरानो स्टोरी छ, ब्याक स्टोरी छ भने चाहिँ त्यो सिन चाहिँ ब्ल्याक एन्ड व्हाइटमै अलिकति ओल्ड फर्मेटमा खिच्छन् नि, तपाईँ याद गर्नुभएको छ?
अँ त है साँच्ची, त्यो कलर अलिक त्यो अर्को अर्कै चेन्ज गरेर।
मान्छेलाई फिल बनाउन क्या, फिल गराउनलाई अलिकति चाहिँ नि ब्याकको स्टोरी हो भनेर ड्रेसअप पनि त्यही अनुसारको, अनि अलिकति क्वालिटी पनि त्यही ब्ल्याक एन्ड व्हाइट टाइपको गर्छन् क्या अहिले पनि।
डान्समा सानोदेखि नै दाइ इन्ट्रेस्ट थियो हजुरलाई, सानोदेखि नै?
हो, म चाहिँ अब जब आफ्नो सोच्ने भएँ नि, त्यो बेलादेखि नै मैले डान्स चाहिँ गर्थेँ भनौँ न। बाजासाजा बज्ने नहुने, गएर नाचिदिने, कसैले नाच भन्नु नपर्ने, बाजा बजाएको आवाज सुनेपछि त गएर बिचमा गएर डान्स दिइहाल्नु पर्ने।
फ्रीस्टाइल पनि दिने, अलिकति के भन्छ आधुनिक पनि, आफ्नो आफ्नो स्टाइल पनि सबै थोकमा गर्ने कि के दाइ सानोमा?
एकदम राम्रो क्वेसन भनिदिनु भयो, सोध्नुभयो तपाईँले मलाई। हाम्रो बेलामा चाहिँ के थियो भने तिनवटा फर्मेट मात्रै डान्स थियो क्या, एउटा मोडर्न डान्स, एउटा नेपाली फोक डान्स र क्लासिकल डान्स।
हो।
जस्तो अहिले आएर पपिङ, एनिमेसन यो भने होइन, हिपहपहरू त्यति थिएन त्यो बेलामा, त्यो नै मेन थियो र हामी त्यसलाई नै सिक्दाखेरि पनि हामी यही तिनवटा डान्सलाई चाहिँ बेसिक बनाएर सिक्थ्यौँ क्या। क्लासिकल नाच्यो भने चाहिँ संसारको हरेक जस्तो गीत पनि हामी गर्न सक्छौँ।
क्लासिकलमा?
क्लासिकल गरेपछि, क्लासिकलमा यदि पर्फेक्ट भयो भने त्यसले चाहिँ बेस त्यही हो क्या। हजुरको चाहिँ पपिङ, अहिले पपिङ गरोस्, हिपहप होस्, जेसुकै होस् क्या, क्लासिकल यदि राम्रो गर्न जान्यो भने त्यो क्लासिकलले चाहिँ एकदमै फिट गराइदिन्छ। वर्ल्डको जुनसुकै डान्सलाई गर्नको लागि पनि इजी बनाइदिन्छ त्यो यदि क्लासिकल राम्रोसँग गऱ्यो भने।
क्लासिकल।
हजुर, अनि नेपाली फोकको अब आफ्नै आफ्नै पना छ, आफ्नै स्टेप्सहरू थिए नेपालीको। अहिले आएर चाहिँ नेपाली गीतहरूलाई चाहिँ मोडर्नाइज स्टेप्सहरू पनि दिन थालिएको छ अहिले। पहिला चाहिँ टिपिकल नेपाली नै हुन्थ्यो, अनि मोडर्न भनेको चाहिँ हाम्रो मोडर्न चाहिँ भनेको फिल्मीमा चल्ने आधुनिक गीतहरूमा हुने त्यही डान्सहरू, त्यसलाई नै हामी फलो गर्थ्यौँ। स्पेसली यी तिनवटा डान्स थिए। र जसरी अहिले तपाईँको फोन अपडेट भएको छ, ल्यापटप अपडेट भएको छ, टिभी अपडेट भएको छ, त्यो अपडेट चाहिँ हामी पनि हुनुपर्थ्यो। र हामी अहिले स्टिल पनि, अहिले पनि म स्टिल आजको दिन पनि म ट्रेनिङ गरिरहेको छु हिपहप डान्सहरू चाहिँ, अहिले पपिङहरू अहिले पनि सिक्न गइरहेको छु क्लासमा बिहान बिहान।
आजसम्म पनि हजुर सिक्न जानुहुन्छ?
हजुर, हजुर, आज पनि गएर ट्रेनिङ गरेर आएको।
अपडेटेड बस्नको लागि कि?
एक्ज्याक्टली, अपडेट बस्नको लागि पनि। र अहिले अब हामी धेरै रियालिटी सोहरूमा जज पनि छौँ होइन, कति फर्महरू, नयाँ नयाँ फर्महरूको डान्स आइरहेको हुन्छ, त्यसलाई जजमेन्ट गर्न हामीलाई गाह्रो हुन्छ। अनि त्यसको बारेमा अलिकति आफै गर्ने, पढ्ने, आफै गरेर गर्दाखेरि चाहिँ, किनकि नेपालमा सबै रियालिटी सोमा अहिलेसम्म मै नै छु जज क्या। फर्स्ट बुगी बुगी आयो, त्यसपछि डान्सिङ स्टार्स आयो होइन, सिजन दुईटा गयो। मेरो डान्स कप भन्ने थियो पहिला अमेरिकामा।
ए हो त साँच्ची, बुगी वुगी थियो, अनि त्यसपछि के अरे हो त, त्यो कप पनि थियो नि, अमेरिकामा थियो नि त त्यो, होइन?
अमेरिका।
ओहायोमा।
हो, हो।
हो, हो, हो।
त्यसको हामीले 2016देखि एभ्री इयर गरेका थियौँ।
हो।
कोभिडले गर्दाखेरि 2020, 21 हुनु पाएन।
डान्समा हामीलाई पहिलादेखि नै इन्ट्रेस्ट थियो दाइ। मैले अलि अलि पछाडि गएँ होइन, म 25 वर्ष पछाडि जान खोजेँ होइन, 25-30 वर्ष पछाडि जानु खोजेँ। डान्समा पहिलादेखि नै हाम्रो इन्ट्रेस्ट थियो, तर हाम्रोमा स्कुलहरू चाहिँ थियो कि थिएन दाइ? भनौँ न, जस्तै हजुरले नै अब इन्टरनेसनल डान्स सेन्टर भनेर खोल्नुभयो नि त पछि होइन, if I'm not mistaken होइन, तर अगाडि स्कुलहरू त थिए नि, क्लासिकलका स्कुलहरू थिए कि नेपाली डान्सको स्कुलहरू थिए कि के थियो दाइ?
स्कुल भनेर चाहिँ अब अहिले आएर चाहिँ नर्मल स्कुलहरूमा पनि सिकाइन्छ। डान्स क्लास, डान्सको सब्जेक्ट राखेको छ अहिले। त्यसले गर्दाखेरि हाम्रा पुराना डान्सरहरू अहिले रोजगारी पाएका छन् भनौँ न। त्यस्तो खालको स्कुलहरूमा चाहिँ थिएन, सब्जेक्ट थिएन। तर हामीले चाहिँ स्पेसली डान्स स्कुलमै गएर क्या, डान्स स्कुलमै गएर चाहिँ ट्रेनिङ गर्नु पर्थ्यो। त्यो बेलामा सीमित थिए, चार पाँचवटा मात्रै थिए, एकदम सीमित। सिनियर डान्स डाइरेक्टरहरूको, जस्तो बसन्त श्रेष्ठ सरको, राजु शाह सरको, कमल राई सरको, सीमित थियो, चार पाँचवटा मात्रै थियो।
मेरो टिचर विश्वबन्धु सर भन्ने मेरो टिचर हो कि होइन, हजुरलाई थाहा छ छैन विश्वबन्धु सर कता हुनुहुन्छ मलाई त्यो पनि थाहा छैन, नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ होइन। विश्वबन्धु सरले चाहिँ हामीलाई स्कुलमा पढाउनुहुन्थ्यो कि, मेरो टिचर, मेरो डान्स सर।
ए।
अनि विश्वबन्धु सर चाहिँ पछि चाहिँ उहाँ बुगी वुगीमा पनि जानु, त्यो इन्डियाको बुगी वुगी पनि जानुभयो भन्ने थियो, हामीले अलिकति क्लिप पनि हेरेका थियौँ कि उहाँको होइन।
उहाँ पछिल्लो समय नाच झलक दिखला जा माधुरीको एउटा प्रोग्राममा पनि आफ्टर 40को एउटा कम्पिटिसन थियो, त्यसमा पनि जानुभएको थियो।
ए हो र?
हजुर।
हजुरले चिन्नुहुन्छ विश्वबन्धु सरलाई?
एकदम राम्रोसँग। मलाई जहाँसम्म लाग्छ आजको दिनसम्म पनि अहिले पनि विश्वबन्धुजी जस्तो डान्स गर्न सक्ने मान्छे चाहिँ नेपालमा चाहिँ आजसम्म पनि सायदै जन्मेको छैन जस्तो लाग्छ मलाई। उहाँको त्यस्तो राम्रो डान्स हुनुहुन्थ्यो कि त्यो उहाँ अहिलेलाई चाहिने डान्स उहाँले त्यो बेलामा गर्नुहुन्थ्यो क्या।
विश्वबन्धु सरले कस्तो त्यो डिस्को जस्तो, के भन्छ, डिस्को डान्स पनि गरिदिनुहुन्छ, माइकल ज्याक्सनको पनि गर्नुहुन्थ्यो, if I'm not mistaken.
उहाँले सबै गर्नुहुन्थ्यो। उहाँ यति फ्लेक्सिबल जिउ थियो कि उहाँको होइन, उहाँको स्टाइल, उहाँको, हामी त त्यो आँट पनि गर्दैनथ्यौँ कि त्यो यस्तो यस्तो नाच्नुपर्छ भनेर चाहिँ आँट पनि गर्दैनथ्यौँ कि।
If you love what we are doing, make sure that you subscribe and turn on notification.